लामो समयदेखि नेपाल चिनी उत्पादन सङ्घले माग गर्दै आएको चिनी आयातमा कोटा प्रणाली अन्तत लागू भएको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले वार्षिक 1 लाख मेट्रिक टन मात्रै चिनी आयात गर्ने पाउने भन्दै आयातमा परिणात्मक बन्देज लगाएको हो। आन्तरिक उत्पादनलाई प्रवर्धन गर्न उद्देश्यसहित सरकारले चिनी आयातमा कोटा प्रणाली लागू गरेको हो। चिनी उत्पादन सङ्घ र उखु उत्पादन महासङ्घले लामो समयदेखि यस्तो माग गर्दै आएका थिए। कोटा प्रणाली लागू भएपछि अब बाहिरी मुलुकबाट हुँदै आएको चिनी आयातमा कमी आउने सङ्घको अनुमान छ। अन्तर्राष्ट्रिय बजारमा उत्पादन भएको चिनी सस्तो मूल्यमा आयात गरी व्यापारीले बिक्री वितरण गर्न थालेपछि पछिल्लो समय स्वदेशी चिनी भने गोदाममै थन्किरहेको छ। केही समय अघि चिनी उद्योगले सरकार समक्ष विदेशबाट सस्तोमा आयात हुने चिनीसँग प्रतिस्पर्धा गर्न नसक्ने भन्दै गुनासो व्यक्त गरेपछि सरकारले यसको आयातमा कोटा प्रणाली लगाउने तयारी अघि बढाएको थियो। विश्व व्यापार संगठनको सदस्य राष्ट्रका हिसाबले आयात पूर्ण रूपमा प्रतिबन्ध लगाउन नसकिने हुँदा सरकारले कोटा प्रणाली लागू गरेको हो। सरकारले चिनी आयातमा कोटा प्रणालीको निर्णय ढिलै गरे पनि स्वागतयोग्य रहेको छ। स्वदेशी चिनी उद्योगबाट वार्षिक 1,78,000 मेट्रिक टन चिनी उत्पादन हुने गरेको छ। मुलुकको वार्षिक माग भने 2,50,000 मेट्रिक टन रहेको छ। अहिलेकै क्षमतामा उत्पादन हुने हो भने पनि 60-70 मेट्रिक टन मात्रै चिनी अपुग हुने देखिन्छ। तर अत्याधिक मात्रामा चिनी आयात हुने गरेकोले स्वदेशी उद्योगबाट उत्पादित चिनी मौजता रहने गरेको छ। अहिले उद्योगीसँग 1,08,000 चिनी मौजदात छ। विदेशबाट अहिले 2 लाख मेट्रिक टन चिनी भित्रिसकेको छ। यो सँगै अब थप 3 महिनासम्म विदेशबाट चिनी आयात गर्न नपाइने भएको छ। चिनी उत्पादक सङ्घको माग बमोजिम सरकारले गत वर्ष मन्त्री परिषदको बैठकबाट वार्षिक 1 लाख मेट्रिक टन मात्रै चिनी आयात गर्न पाइने गरी कोटा निर्धारण गरिएको थियो। सरकारको यो निर्णय आउनुभन्दा अघि नै कोटाभन्दा बढी चिनी आयात भइसकेकोले गत वर्ष असोजदेखि यता नेपालमा विदेशबाट चिनी भित्रिएको छैन। सरकारको निर्णयले आयातकर्ताले नेपाल ल्याउँदै गरेको हजारौं मेट्रिक टन चिनी भन्सारमै रोकिएका थिए। यही वैशाख 2 गते प्रकाशित मिति राखेर राजपत्रमा प्रकाशित गरिएको सूचना सोमबार मात्रै मुद्रण विभागको वेबसाइटमा अपलोड गरिएको छ।